हो। खासमा यस्तो खालको राम्रो पर्यावरण, यस्तो खालको राम्रो वातावरण भएको ठाउँमा पनि मान्छेहरूले छोडेर जान बाध्य भयो। एकमा मैले देखेको समस्या गाउँघरमा जङ्गली जनावरको आतङ्क छ, नम्बर 1। नम्बर 2मा गुणस्तरीय शिक्षा छैन। नम्बर 3मा स्वास्थ्यको पहुँच राम्रो छैन। सानोतिनो। नमस्कार, देश परदेशमा रहने सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विज्ञान राई। यति बेला तपाईँहरूले यो देखिराख्नु भएको घर मैले चाहिँ चिनिनँ, चिन्ने साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म माथिबाट असुलखोराबाट केही कामहरू थियो, इलाका प्रशासन, पालिका अनि ब्याङ्कमा केही काम थियो, त्यो काम सिद्ध्याएर आउँदै गर्दाखेरि बाटोमा यो घर देखेँ। यो घर देख्दाखेरि क्यामेरा त्यहाँ आउनु होला। यो घर देख्दाखेरि मलाई अलिकति नराम्रो लाग्यो होइन। कसको घर थियो, यस्तो व्यवस्थित घरहरू छोडेर जानु परेको छ होइन। यसरी छोडेर जानुको कारणहरू विभिन्न कारणहरू छ। यता देखाइदिउँ म तलै झरेर। अब यो हेर्ने हेर्ने यति व्यवस्थित घर छ, चाबी लगाइराखेको छ होइन। यसमा बस्ने बेन्चहरू फाटिसकेको छ, जीर्ण भइसकेको छ होइन। योहरू देख्दाखेरि चाहिँ मलाई अलिकति चित्त दुख्यो। मलाई चाहिँ पर्सनल्ली हुनु त कसो घर हो मैले चिन्दिनँ। अब यस्तो राम्रो घरहरू हेर्नु, अब बिजुली आइसकेको छ, बिजुलीको एक्सेस पुगिसकेको छ, रोड यहीँ माथितिर छ, गाडी चार चक्के गाडी पनि कुद्छ होइन, दुःख सुख। अनि यस्तो यतापट्टि चाहिँ यो सायद भूकम्प आइसकेपछि 72 सालको भूकम्प आइसकेपछि बनाइएको घर होला। यतापट्टि नै राम्रै खालको व्यवस्थितै घरहरू छ, मचानहरू छ, सबै छ। र खास गरी मैले भन्न चाहेको कुरा के हो भन्दाखेरि यसरी गाउँघर उजाडिनुको विभिन्न कारणहरू छन्। मैले घर दैलो गर्ने क्रममा चाहिँ 14-15वटा तथ्यहरू मैले फेला पारेको छु। अब त्यसमा चाहिँ मुख्य गरिकन बसाइसराई नै हो। अब बसाइसराई अन्तर्गत पनि किन बसाइसराई सरे त भन्दाखेरि चाहिँ अब यति बेला चाहिँ नम्बर 1मा मैले देखेको समस्या गाउँघरमा जङ्गली जनावरको आतङ्क छ, नम्बर 1। नम्बर 2मा गुणस्तरीय शिक्षा छैन। नम्बर 3मा स्वास्थ्यको पहुँच राम्रो छैन, सानातिना किसिमका मात्रै रोगहरूको उपचार हुन्छ। अनि अघि मैले शैक्षिक गुणस्तर भने, शैक्षिक गुणस्तरको लागि कलेजहरू पढ्नको लागि, टेक्निकल विषयहरू पढ्नको लागि, यी सबैको लागि चाहिँ गाउँघर छोडेर जानै पर्ने बाध्यताहरू हुन्छन्। अघि पनि भने जङ्गली जनावर लगायतका अब गाउँघरमा चाहिँ अब जुन आधुनिक किसिमको मतलब नगदे बाली नगरेर जीविका उपार्जन गर्ने मात्र किसिमका खेतीहरू पनि गरिन्छन्। त्यसले चाहिँ जीविका मात्रै उपार्जन भयो, तर अन्य कुरा केही पनि भएन। त्यसले गर्दा पनि गाउँघर छोडेर गएका छन्। अब रोडहरूको एक्सेस आएको छ, भेहिकलहरू चाहिँ को पनि एक्सेस भएको छ, तर ती सवारी साधनहरूको लागि चाहिँ बाटोघाटोको मापदण्ड अनुसार बाटोघाटो पनि छैन। लगायतका यी विभिन्न 12-14वटा कुराहरू छन्। अब पोलिटिकल क्राइसिस भइ नै हाल्यो होइन, राजनीतिक अस्थिरता, रोजगार छैन, अब त्यो यी विविध कारणहरू छन्। यी विविध कारणहरूले गाउँघर उजाडिँदैछ।
थाहा भएन त्यो त।
हो, तपाईँको घर कहाँनिर?
हाम्रो यो माथि
माथितिरको ढुङ्गाले छाएको घर छैन माथितिर पनि?
छैन ढुङ्गाले छाएको त।
अब यसै उदाहरणमा यो घरहरू छन्। जम्मा बनगाउँमा 80-81 घरमध्ये लगभग यति बेला 45-46 घर मात्र छन्। यो बनगाउँ एरिया नै पर्छ, बनगाउँको सिरान घर पर्छ होला लगभग। यो त लगभग 5 नम्बर वार्ड पर्दैन कि 3 नम्बर वार्ड पर्छ, के छ कसो छ मलाई थाहा पनि भएन, थाहा पाउनेले कमेन्ट गर्नु होला। त्यसैले गर्दाखेरि एकदमै दुःख लाग्छ। अब अझै पनि यता हेरौँ, अझै पनि यो घरहरू हेर्दाखेरि आँसु नै रसाउँछ। यहाँ राम्रै खालको आँगन थिएछ यहाँनिर, अब यति बेला खर काटेर राखिएको छ। कसको घर हो, के बाध्यताले के परेर छोडेर जानुभएको छ होइन। त्यही अब यसको लागि चाहिँ हामीहरूले उचित, अब सरकारले भनौँ न, सरकारले चाहिँ उचित किसिमको नीति तथा कार्यक्रम ल्याउनु पर्ने हुन्छ। अघि पनि मैले भने रोजगारको सिर्जना गर्नुपर्ने हुन्छ, उद्योग साना किसिमका उद्योग धन्दा कल कारखानाहरूको सिर्जना गर्नुपर्ने हुन्छ। यतातिर फलफुलहरू टन्न थिएछ, यताभरि फुलबारी देख्न सक्नुहुन्छ, फुलबारी राम्रै थिएछ, व्यवस्थित घर यो। अब त्यहाँ माथितिर हेर्दाखेरि जङ्गल देखाइदिनु, उतातिर जङ्गलको एक्सेस पनि राम्रै छ। यहाँनिर अब गाईबस्तु चाहिँ गर्नको लागि, पाल्नको लागि पनि राम्रै छ। र यतापट्टि आउँदाखेरि खेतबारी पनि राम्रै छ। त्यो खेतबारी गर्ने बारीहरू पनि अब चाहिँ एकदमै उजाड लाग्दो किसिमको देखिन्छ होइन। यहाँ तलतिर झरौँ एकछिन, कुरो त रहेछ अलिअलि, केही पनि छैन, केही फरक पर्दैन। त्यही पनि हेर्नु त यति राम्रो फलफुलहरू, आल्चाको बोट होला यो होइन, सायद यो आल्चा फलेको थियो, फल्ने थिएछ। यहाँ राम्रै व्यवस्थित देखिन्छ। टोइलेटहरू देखाइदिउँ उता, टोइलेटहरू पनि व्यवस्थित नै रहेछ, सबै ठिक छ। अब यतातिर तोरी बारीहरू, यो बारीहरू चाहिँ एकदम खेतीयोग्य छ, उर्वर टाइपकै देखिन्छ यहाँनिर। यो सबै चाहिँ हेर्नु त।
यो सबै यो भूगोललाई हेर्दाखेरि भनेको यो घरमा बस्न लायकको वातावरणदेखि लिएर एकदम स्वच्छ वातावरण, खानेपानीदेखि लिएर सबै कुराको पाउनुपर्ने हो। तर यो घर किन छोडियो होइन? यतापट्टि अब यो लड्न आँटेको रहेछ, यतापट्टि यो छाना साना सबै लडिसकेछ। एक दुई वर्षपछि सायद यो घर पनि लड्छ होला जहाँसम्म लाग्छ मलाई। त यस्तो देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै मन रुन्छ होइन। यतापट्टि देखाइदिउँ अलि यता आएर यताबाट उता होइन। हुन त फेरि अब यो भिडियो जसले देख्नुहुन्छ र भिडियो देख्नुहुनेले चाहिँ मेरो घरको यस्तो हालत देखाएर बेइज्जत गरेर नभन्नु होला। मलाई मनमा लागेको कुरा चाहिँ मैले भन्न चाहेको हो। खासमा यस्तो खालको राम्रो पर्यावरण, यस्तो खालको राम्रो वातावरण भएको ठाउँमा पनि मान्छेहरूले छोडेर जान बाध्य भयो। यो बाध्य बनाउने चाहिँ सरकारकै काम हो खासमा भन्ने हो भने। हाम्रो देशमा स्थिर सरकार बन्दैन, स्थिर सरकार नहुनु पनि चाहिँ हामी जनतालाई चाहिँ एकदमै असर परेको हुन्छ। वडामा आउने पालिका सरकारले दिने वडामा आउने सानो किसिमको बजेटको सानो सिलिङले चाहिँ पनि गाउँघरमा भएको युवाहरू चाहिँ विदेशतिर पलायन हुनुपर्छ, रोजगार हुँदैन। अब योपल्ट सानो आकारमा आएको थियो बजेटको सिलिङ हाम्रो गाउँपालिकामा सातै वडामा। अब यो चाहिँ हामीले आशा गर्छौँ आउने सालतिर चाहिँ अब त्यो बजेटलाई चाहिँ आकार बढेर आउँछ र वडामा पनि चाहिँ सामान्य किसिमका रोजगारहरू सिर्जना हुन्छन् र युवाहरू चाहिँ गाउँमा नै रहन्छन् भन्ने पनि आश गरेको छु। सबैजना ए त्यो घर बेच्नु भएको त होइन नि?
हजुर। होइन,
खेतबारीहरू कसले गर्नुहुन्छ?
खेतबारी खोइ थाहा छैन, बाँझो होला।
ए त्यही त, बहिनीको नाम भन्न मिल्छ?
सरस्वती वन।
सरस्वती वन। यो महेश्वरी नै पर्छ यो?
हजुर,
त्यो माथिको सिरान घर पनि महेश्वरी नै पर्छ?
सबै हो।
ए 5 नम्बर वार्डै पऱ्यो अहिले होइन?
हजुर हो।
ए हुन्छ हस्। त्यसैले गर्दाखेरि यो घर देखाएर अघि नै मैले भने माफ गर्नु होला, माफी नै चाहन्छु। यो कसैको बिजोग देखाउनको लागि र कसैकोलाई नराम्रो भन्नको लागि होइन, मलाई मनमा लागेको कुरा चाहिँ मैले चाहिँ सेयर गर्न चाहेर यो भिडियो बनाउँदैछु। यति बेला चाहिँ भिडियोमा क्यामेरामा चाहिँ हाम्रो मेरो भतिज माइला भतिज भला हुनुहुन्छ, भलाले क्यामेरा गरिराख्नु भएको छ। यो देखाएँ, लगायतका जाँदाखेरि तलतिरकोहरू पनि देखाउनेछु, यो मात्रै होइन। त्यसैले गर्दाखेरि तपाईँ हामीले सकिन्छ भने कर्मथलो विदेशमा भए पनि केही गर्न सकिन्छ भने यस्तो ठाउँमा फर्केर आउँ। फर्केर आएर यहाँनिर पनि हामीहरू चाहिँ नगदे बाली लगाएर हामीले राम्ररी उपार्जन गरेर कमाइ गर्न सकिने ठाउँहरू पनि छ। यो घरको जहाँ जुन ठाउँमा हुनुहुन्छ छोडेर जानुभएको होइन होला, बेचेर जानुभएको होइन होला, आउनुहुन्छ होला। चाँडै आएर यो घरलाई पनि व्यवस्थित गरिदिनु भयो भने र यहाँ बसिदिनु भयो भने र यहाँ केही चाहिँ राम्रो खालको कृषिमा नै लगानी गरेर केही गर्न चाहनुहुन्छ भने अहिले विभिन्न किसिमका प्रविधिहरू आएका छन् कृषिमा, त्यतातिर पनि लाग्नु होला भन्न चाहन्छु। मलाई फेरि पनि भन्छु, यो तपाईँहरूको नराम्रो भयो, यस्तो भयो उस्तो भयो र कसैलाई नराम्रो भन्न नराम्रो देखाउनको लागि मैले यो भिडियो बनाइरहेको छैन। मलाई मनमा लागेको कुरा भएको हुनाले मैले देखाएँ। मैले यो भिडियो देखाएको र मैले बोलेको शब्दप्रति कसैको मनमा आघात पुग्यो भने माफी पनि चाहन्छु भन्दै अर्को भिडियोमा पनि भेट होला। हस् त, नमस्कार।